नमस्कार साथीहरू, यदि तपाईको माउ बाख्रा चाहिँ ब्याएको अवस्था छ भने ब्याएको अवस्थामा के के कुरामा चाहिँ ध्यान दिने त? धेरैजना किसानहरूले गल्ती गर्ने भनेको चाहिँ ब्याइसके पछाडि तुरुन्त चाहिने भन्दा बेसी मात्रामा आहारा दिने। कतिपय किसानहरूले चोकर, धानको ढुटोहरू, पिनाहरू अथवा पिठोहरू चाहिँ अलिकति बेसी पकाएर दिने अथवा चाहिँ खोले बनाएर दिने अथवा चाहिँ सुत्केरी भएको अवस्थामा गर्भवती भएको भन्दा चाहिँ फरक किसिमको चाहिँ आहाराहरू, अन्नहरू चाहिँ खुवाउने गरेको पाइन्छ, जसले गर्दा चाहिँ बाख्राको पेटमा समस्याहरू उत्पन्न हुन्छ, एसिडोसिस हुने गर्छ, जसले गर्दा उसले घाँस दाना पानीहरू खान कम्प्लिटली बन्द गरिदिन्छ र दुध उत्पादन सिधै गएर घटेर जान्छ र जसको असर चाहिँ उसको भर्खरै जन्मेका पाठापाठीहरूमा हामीले देख्न सक्छौँ। त्यही भएर के गर्न पर्यो भन्दाखेरि चाहिँ ब्याइसके पछाडि पनि जुन अवस्थामा चाहिँ ऊ गर्भवती थियो, त्यो गर्भवतीमा भएको अवस्थामा हामीले जे आहाराहरू दिँदै थियौँ त्यही आहाराहरू चाहिँ हामीले सुत्केरी भएको अवस्थामा पनि दिनु पर्यो। परिवर्तनै गर्नुपर्ने अवस्था छ भने क्रमशः हामीले थोर थोरै मात्रामा चाहिँ बढाएर दिनुपर्ने अवस्था हुने गर्छ। र दोस्रो महत्त्वपूर्ण कुरो भनेको चाहिँ ब्याइसके पछाडि चाहिँ उसलाई एकदम बढी इनर्जी चाहिन्छ, ताकत चाहिन्छ। त्यसको लागि चाहिँ थोरै मात्रामा, अहिले गर्मीको समय हो तैपनि हामीले थोरै मात्रामा 20 देखि 25 ग्रामको हिसाबले सक्खर गुड चाहिँ अनिवार्य रूपमा चाहिँ खुवाउन जरुरी छ, ब्याएको दिन, ब्याएको भोलिपल्ट र पर्सिपल्ट गरेर। र त्यसैमा हामीले चाहिँ ज्वानो र मेथी पनि 10 देखि 20 ग्रामका हिसाबले चाहिँ हल्का पकाएर चाहिँ दिनुभयो भने पछाडि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ दुध उत्पादन गराउनको लागि र रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढाउनको लागि। र सँगसँगै यसैमा तपाईँले यदि सालहरू झरेको अवस्था छैन, साल झर्न केही समय लागेको अवस्था छ, 5-6 घन्टाभन्दा अझै बेसी समय लागेको अवस्था छ भने यस्तो अवस्थामा केही सुकेका घाँसहरू अनिवार्य रूपमा खुवाउनु होला र बेसार 2 देखि 3 ग्रामका हिसाबले लगातार 3 देखि 5 दिन खुवाउनु भयो भने यसले एन्टिसेप्टिकको पनि काम गर्नेछ र पाठेघरलाई सफा गर्ने काम पनि गर्नेछ साथीहरू। र यसैमा चाहिँ केही औषधि जुन बजारबाट पनि तपाईँले ल्याएर खुवाउनु पर्ने अवस्था हुन्छ, क्याल्सियमको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ ब्याइसके पछाडि। त्यही भएर क्याल्सियम जेलहरू, प्लेन क्याल्सियम धेरै साथीहरूले खुवाउनुहुन्छ, तर म चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि क्याल्सियम जेल, त्यसमा पनि एडभान्स क्याल्सियम मस्ट जेलहरू चाहिँ एक बोतल ल्याउनुहोस्, 300 ग्रामको हुन्छ। तपाईँले 20 ग्रामको हिसाबले अथवा 20 ml का दरले चाहिँ लगातार त्यसलाई 5 देखि 7 दिनसम्म दिँदाखेरि कुनै पनि फरक पर्ने छैन साथीहरू। यति काम चाहिँ अनिवार्य रूपमा गर्नु पर्यो र आहारामा पनि हामीले विचार गर्नु पर्यो, कतिवटा पाठापाठीहरू जन्मेको छ र दुध उत्पादन कति गरिरहेको अवस्था छ भने तपाईँ सन्तुलित आहाराहरू विशेष गरेर दाना दिँदै हुनुहुन्छ भने मानिलिउँ नर्मल्ली पनि हामीले उसको चाहिँ शरीरलाई चाहिँ मेन्टेन गर्नको लागि 200 देखि 250 ग्रामका हिसाबले प्रत्येक दिन दिनुपर्छ। तर पाठापाठीहरू जन्मेको छ, दुईटा जन्मेको छ, उसले दुध उत्पादन पनि गरिरहेको छ भने 50 ग्राम प्लस थपेर दिनुपर्ने हुन्छ एउटा पाठाको लागि, एउटा पाठीको लागि। दुईटा जन्मेको छ भने 100 ग्राम प्लस थपेर दिनुपर्ने हुन्छ, तर एकैचोटि नदिनुहोस्, क्रमशः तपाईँले चाहिँ बढाउनु पर्यो। 25 ग्राम, 30 ग्राम, 35 ग्राम, 50 ग्राम, 100 ग्राम गरेर चाहिँ हामीले बढाएर दिनुपर्ने हुन्छ। कबसम्म भन्दाखेरि जबसम्म हामीले पाठापाठीहरूलाई चाहिँ आमाको दुध छुटाउँदैन साथीहरू, त्यतिन्जेलसम्मलाई। यति काम चाहिँ अनिवार्य रूपमा गर्नुहोला यदि तपाईँको माउ बाख्रा चाहिँ सुत्केरी भएको अवस्था छ भने, जसले गर्दा भोलिको दिनमा के फाइदा हुनेछ भन्दाखेरि चाहिँ माउ बाख्रा चाहिँ समयमै पुनः बाली जानेछ, जसले गर्दा तपाईँहरूलाई फाइदा हुनेछ। हस्, धन्यवाद।